र यहाँ सेलरोटी पोल्दैछन् बहिनीले, जेठी बुहारी र मेरो श्रीमती मिलेर सेलरोटी खाँदैछु। मिठो रहेछ। गाइज, यहाँ पस्किरहेको छन् हाम्रो लेडिज पार्टीहरूले। तिज मनाउँदैछौँ आज। तिजको दिन छ, सबैलाई मुबारक छ, शुभकामना छ। यहाँ हाम्रो ज्वाइँ साहब हुनुहुन्छ, रुद्रपुरबाट आउनुभएको बैनी ज्वाइँ। यहाँ भेना हुनुहुन्छ, मङ्गलापुरबाट आउनुभएको। यहाँ भाइ, जेठो बाबाको छोरा भाइ टिका। साथीहरू गुड मर्निङ, नमस्कार छ सबैजनालाई। स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, अहिले तिजको बेला छ, तिज आउन लागेको छ। सबैलाई तिजको शुभकामना छ। र आज हाम्रो घरमा मैले पाहुना बोलाएको छु तिजको खानाको लागि। दिदीबहिनीहरू र भाइहरूलाई बोलाएको छौँ। र यहाँ अहिले सेलरोटी पोल्दैछन्, मेरो पछाडि देख्नुभयो होला। यहाँ बैनी बुहारी मिलेर, मेरो श्रीमती मिलेर, तल चाहिँ रिता सालीले मासुहरू अचारहरू बनाउँदैछन्। यहाँ सेलरोटी। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। यहाँ सेलरोटीको लागि चामल पिस्दैछन् बहिनीले, जेठी बुहारीले चामल पिस्दैछन् मिक्सीमा। र बिहान भिजाएर राखेको थियौँ, यो हामीले बिहान भिजाएको थियौँ बुढियाले चामल, र अहिले यो पिसेको छौँ। भोलि सेलरोटी बिहानै पोल्ने हो, तिजको बेला छ अहिले, भोलि तिज मनाउने हो। र यहाँ सेलरोटी पोल्दैछन् बहिनीले, जेठी बुहारी र मेरो श्रीमती मिलेर सेलरोटी पोल्दैछन्। आज तिज आमाजु बुहारी पार्टनर तिज मनाउनको लागि तयारी चल्दैछ सेलरोटी पोलेर। यता यो सेतो सेलरोटी चाहिँ सुगर फ्री हो आफ्नो लागि, बहिनीको लागि। यहाँ चाहिँ आँडे सेलरोटी, मेरो घाँटी पोल्दैन, पोतर्दैन। यहाँ रिता सालीले बङ्गुरको मासु पकाउँदैछन्।
पनिर चाहिँ एउटै गरे हुन्छ, खाना त खाने हो।
हुन्छ, सब खानेवाला हो। यहाँ कुखुराको मासु पकाएको छन्।
कता कता गर्नु लाग्यो?
चुला सानो भयो होइन। यो कुखुराको मासु
चलाएर हेर्ने।
खै चलाएर देखाऊ। गाइस, सेलरोटी चाख्दैछन् यहाँ।
5 किलो जति बनाउँदा।
सेलरोटी खाँदैछु। मिठो रहेछ। गाइज, यहाँ पस्किरहेको छन् हाम्रो लेडिज पार्टीहरूले। तिज मनाउँदैछौँ आज। दिदी बहिनीहरूलाई बोलाएको छौँ हामी, भेनाहरू सबै भाइहरू सबलाई। पाहुनाहरू आएर बसिसक्नु भएको छ। यता चाहिँ सफ्ट ड्रिङ्क, भिस्कीहरू।
गुराँस फुलेको छ, अलि उज्यालो गर्नुपर्छ यो। ल ल, आज तिजको दिन छ, सबैलाई मुबारक छ, शुभकामना छ। यहाँ हाम्रो ज्वाइँ साहब हुनुहुन्छ, रुद्रपुरबाट आउनुभएको बैनी ज्वाइँ। यहाँ भेना हुनुहुन्छ, मङ्गलापुरबाट आउनुभएको। यहाँ भाइ जेठो बाबाको छोरा भाइ टिका, यहाँ छोरा रोबिन हाम्रो आज यताबाट। यहाँ बुहारी मेरो जेठा बाबुको, यहाँ कान्छी बहिनी कान्छी फुपूको छोरी, यहाँ हाम्रो बैनी माइला बाबाको छोरी रुद्रपुरबाट आएको। यहाँ साइली दिदी हुनुहुन्छ, यहाँ हाम्रो बुहारी हुनुहुन्छ, जेठो बाबाको बुहारी, मेरो खिम भाइको बुहारी, कान्छी बुहारी। मेरो भ्युवर्सलाई परिचय गराएँ मैले। ल खानुहोस् आरामले। ल सबैलाई तिजको शुभकामना छ। ल है, ल आरामले खानुहोस्।
ल
साथीहरू, यति बेला
ल ल छोरा पनि आएको छ अहिले भर्खरै हाम्रो छोरा आइपुगे।
गएको छौँ 2-3 महिनापछि। बुढिया त धेरै महिनापछि गएको थियो, म त गइरहेको थिएँ, एकचोटि जग्गामा सामान लिएर आउँथेँ। आज बुढियालाई पनि लिएर गएको थियौँ।
ल सबै आयो।
हामी दुवैजना गएको थियौँ। थुप्रै सामानहरू सकिएको थियो, अब चाहिने सामानहरू जो त्यहाँको राम्रो चिजहरू हुन्छ त्यो लिन गएको थियौँ। खाना पनि हामी खायौँ डल्लेमा,
ल माइला देवर पनि
अब खाना नबनाइकन गएको थियौँ।
र बाबुहरू है। ल
सामान के के छ म देखाउन गइरहेको छु।
दाईहरू देवरहरू सबै मेरो बुढो भएर खाइराख्नु भएको छ। फेरि मेरो भाग खिच्नु पऱ्यो नि अब। ल मेरो ल देउरानी नन्दहरू अमाजु बुहारी सबैलाई मैले यहाँ अहिले बोलाएको हो यहाँ। ल ल तिजको डर खानेमा मैले बोलाएको छु। ल मिठो नभए पनि सम्झना बिर्छ। खाना त त्यस्तै हो, भेटभाट हुने करम।
हामी बुढाबुढी आएर डल्ले साग गर्दैछौँ।
गएर केटाहरू कहाँ गए?
यति गरम गरम
र भात खाएको खिच्ने रे।
हेलो साथीहरू, गुड मर्निङ, ढोर्ले सेवारो, नमस्कार सबैजनालाई। स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, आज अलिकति घाम लागेको छ र पानी बन्द भएको छ। 3-4 दिन पानी परेको थियो र हामी धेरै दिनदेखि कार्पेट धुनुपर्छ भनेर सोचिरहेका छौँ, तर योपालि बिर्सेकै थियो। गरममा नै एकदम घाम लाग्ने टाउको सफा धुनुपर्छ नि त, त्यसैले आज एकदम।
अब जाने तयारी गर्दैछन् सबै पाहुनाहरू, दिदी बहिनीहरू सबै। फोटो सेसन खतम भयो। अब दिदी बहिनीहरू सबै जान लाग्नु भएको छ। अब दिदी बहिनी भाइहरू छोराहरू।
ल त साथीहरू, आज तिजको उ थियो, हामीले दिदी बहिनी भाइ बुहारी
दर खाने दिन, दर खाने दिन।
छोराहरू सबैलाई बोलाएको थियौँ। दर खाने दिन तिजको दर खानालाई बोलाएको थियौँ। सबै अहिले खाइपिएर गइसक्नुभयो। हजुरहरूलाई पनि तिजको शुभकामना छ। र आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन परे एक लाइक गर्नुहोला र भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट हुनेछौँ। र हजुरहरूले मेरो च्यानललाई अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर हजुरले मेरो मोटिभेसन बढाउनुहुनेछ, मलाई ताकत दिनुहुनेछ र मलाई जोस र जाँगर पनि आउनेछ नयाँ नयाँ भिडियो बनाउनको लागि। र फेरि यस्तै नयाँ फरक भिडियोमा भेट हुनेछौँ। तबसम्मलाई नमस्कार, बाई बाई।